वर्ष पनि यो चाहिँ बाइक र स्कुटीको लागि एट हो। यो एट चाहिँ यो पहेँलो घेरामा छुनु भएन। जस्तै यो बहिनीले कुदाइरहनु भएको छ, यो पहेँलो घेरामा छुनु भएन। पहेँलो घेरामा नछुइकन चाहिँ एट लेखेर यताबाट आउट हुनु पर्यो। यता आउट भइसकेपछि यो एट लेखेर आउट हुने, त्यसपछि यताबाट जाने। यताबाट गइसकेपछि यहाँबाट सरर जाने, त्यसपछि यताबाट दाहिने मोडिँदाखेरि चाहिँ साइड बत्ती बाल्नु पर्यो। तपाईँ यता बायाँ त जानुहुन्न, दाहिने जानुहुन्छ। दाहिने जाँदाखेरि चाहिँ यहाँबाट साइड बत्ती बाल्ने। यो बहिनीले साइड बत्ती बाल्नु भएको छैन, पछि परीक्षामा चाहिँ फेल हुन्छ। साइड बत्ती बाल्दै आएर यो जेब्रा क्रसिङ भनेको चाहिँ यो मान्छे यहाँ आउट जाने बाटो, यो जेब्रा क्रसिङमा रोकिनु पऱ्यो। जेब्रा क्रसिङमा रोकिसकेपछि चाहिँ जेब्रा क्रसिङमा रोकिने, रोकिसकेपछि त्यसपछि मान्छे आउजात भइसकेपछि जाने, गइसकेपछि त्यसपछि यो ब्रेकर हुन्छ। यो ब्रेकरमा पनि अलिक उक्लिनु गाह्रो हुन्छ, अलिक निकै स्कुलेटर बटार्नु पर्ने हुन्छ। ब्रेकरबाट चाहिँ खुट्टा नटेकिकन चाहिँ ब्रेकर कटाएर चाहिँ तपाईँको यो ब्रेकर कटिसकेपछि सर उकालोमा जाने। उकालोमा गइसकेपछि यो उकालोमा गइसकेपछि यो पहेँलो घेरा छ, यो पहेँलो घेरा भन्दा चाहिँ यतै रोकिनु पर्ने हुन्छ। यो भाइले रोकिसकेको छ। यो पहेँलो घेरा चाहिँ रोकिसकेपछि पहेँलो घेरा रोकिने, रोकिसकेपछि चाहिँ यहाँका जाँचकीले चाहिँ अगाडि बढाउनुहोस् भन्छ। त्यसपछि अगाडि बढाउने। अगाडि बढाउँदाखेरि चाहिँ बाइक अथवा स्कुटी पछाडि ब्याक सर्यो भने, स्टार्ट बन्द हो भने चाहिँ फेल हुन्छ। यो उकालो हो। उकालो भइसकेपछि यो उकालो कटिसकेपछि सर र यो ओह्रालो जान्छ। ओह्रालोमा गइसकेपछि ओह्रालोमा रोकिने, ओह्रालोमा रोकिने, ओह्रालो रोकिसकेपछि जाँचकीले जा भनिसकेपछि जाने र त्यसपछि पास हुन्छ।